भएन क्या बाटोहरू त यस्तो यस्तो।
ल भिडियो बन्दैछ।
सिँढी त छैन त अनि भत्केर। यो सुन्तलाको बोट थियो, कसरी मऱ्यो केही। मेरो त चुला पनि रहेन रहेछ।
ल।
खै साथीहरू, हामी लागियो अब फुलेलीतिर, बुइपातिर पञ्चायत बाटो हुँदै जान्छौँ। हामी कता कता जान्छौँ हेर्नु होला। अहिले नि बाख्रा गोठा लाउनु भएको रहेछ। रात परिसक्यो नि। के भयो? हेलो छापगौँ। ओइ स्यान्डे, अँ विवश दाई, सन्दीपकोबाट हाम्रो पनि भिडियो खिच न यसो यसरी। तिमीहरूको त खिच्दै खिच्दैछु त काठमाडौँदेखि। के हो? हँ? अगाडि जाऊ, हाम्रो खिच्दिनँ होइन, अगाडि जाऊ पो भन्छ यार।
हाट बजार यहीँ लाग्ने हो।
अँ, यहाँनिर चाहिँ पञ्चायत बाटो हो कान्छा, यहाँनिर हाट हट्टे लाग्थ्यो हिजो। अब हामी आइपुगेन नि त शुक्रबारे बजारमा। अनि वा है, कस्तो बाटो त यस्तो भए पनि फ्रेस। ए कान्छा रुको रुको, यहाँ त हिँड्नुपर्छ। कोही पछाडिबाट खिच्छु, तिमीहरू कतिको राइडर रहेछौ म हेर्छु। उता कान्छा अब पुगेछन्, जाऊ कि कुर्ने जानु म पनि। ल जाऊ त्यसो भए। अँ ब्यास खिच अरे यता। सन्दीपले लाँदैछ घरि। ओइ भाङ्गिन्छ पो त यार। ल म यता जाँदैछु साथीहरू, बेला बेलामा हिँड्नुपर्छ, यस्तै हो गाउँघरको बाटो होइन। ओइ ओइ खत्रै उ गरायो त यार यिनीहरूले बाटो त। है ठिक छ, अब रमाइलो भइरहेछ मेरो गाउँ मेरो ठाउँ हिँड्दाखेरि। बाटो त यस्तै हो बर्खामा होइन साथीहरू। जाउँ। लु भएन क्या त, भयो त। मलाई लाग्दै थियो सेतो जुत्ता, सेतो चप्पल, सेतो ऊ मेरो लागि हानिकारक छ भनेर कपडा। कसरी लड्यो त?
यो ढुङ्गामा ठोकेर नि।
ला सिसै गएको छ नि त। अಯ್यो भ्याङ्गो लड्यो त अन्त हामी त।
यो मुनिको ठोक्यो क्या, इन्जिन ठोक्यो।
सिसै उडो साथीहरू, सिसै उडो। यत्रो खोटाङ काठमाडौँदेखि आयौँ,
यहाँ चाहिँ आएर लड्नु पऱ्यो।
यहाँ चाहिँ आएर लड्नु पऱ्यो। कान्छे त समात्दा समात्दै पोखरीमा। के गरौँ कान्छा, फेरि लड्न आँटो त। ए दिदी भाइ एकछिन लडियो पर डरै पारामा होइन खान्छ। सिसा पनि उड्यो बाइकको, अब यहाँ सिसा पनि हाल्नुपर्ने हुन्छ। अब बाटो नै यस्तो छ कि अब बर्खाको बेलामा चिप्लो चिप्लो छ, फेरि यो त रातो माटो हो जस्तो छ, यहाँ चिप्लिहाल्छ। कस्तो फेरि लडेको नि यिनीहरूले नसुनेको हौ, सुई सुई हिँड्छ, त्यत्रो बोलाउँछु।
बजार लाग्ने सिस्टम पो बनाइदिएको रहेछ यहाँ है।
सबै बजारै हो कान्छा यो।
बाटो आइपुग्यौँ हामीहरू। ए
लड्यो नि नमिठो गरी यार हिलोमा।
पञ्चादो बाटोको बजार आइपुगेको छौँ। अनि फेरि घाम चाहिँ अति लागेको छ, ओभर लागेको छ। हिजो आइपुगेको भए चाहिँ तपाईँहरूलाई झन् साह्रो रमाइलो दृश्यहरू देखाउन सक्थ्यो होला, किनभने हिजो त बजार लाग्ने दिन बार हो नि त। अनि यो एलम्बरको मूर्ति होइन, एलम्बरको मूर्ति हेर्नुहोस् त, पञ्चादो बाटोमा कति ठुलो बन्दैछ। अनि यहाँनिर पुरा बजार लाग्छ कि पुरा हिजोको दिनमा चाहिँ।
यो माथि हेलिप्याड, यता माथि हेलिप्याड, उयो माथिको उयो देख्यौ, यो पर माथि हेलिप्याड हो नि त्यहाँ हेलिप्याड बस्ने हौ।
खोइ हेलिप्याड चाहिँ त्यो उवाला त्रिशुल जस्तो देखेको ठाउँमा, ए ऊ माथि हेलिप्याड पनि रहेछ, सबै छ।
हेलिप्याड हो।
अहिले त सबै विकास भइसकेको छ साथीहरू। यो चाहिँ पञ्चादो बाटो रहेको छ, पञ्चादो बाटो। अनि
खुट्टा नभएपछि के भन्नु, देब्रे खुट्टा मात्र भएर भनेर अघि ऊ बोलिसक्नु भयो।
ए
ओके नाना।
नाना भाइ घरि न घरि लड्छौँ, घरिघरि उठ्छौँ।
नाली पनि यतै छ अरे,
को माइली लिने भनेको?
मेघ निर्वाचनको बा होला।
यो सुकेपछि मात्र धुनु पर्ला। ए यहाँ त यस्तो हिलो छ नि त।
अँ ल अब हामी बिच गाउँतर्फ लाग्यौँ है त, पञ्चादो बाटोबाट। भाङ्गिन्छ पो त यार। ल म यता जाँदैछु साथीहरू, बेला बेलामा हिँड्नुपर्छ, यस्तै हो गाउँघरको बाटो होइन। ओइ ओइ खत्रै उ गरायो त यार यिनीहरूले बाटो त। है ठिक छ, अब रमाइलो भइरहेछ मेरो गाउँ मेरो ठाउँ हिँड्दाखेरि। बाटो त यस्तै हो बर्खामा होइन साथीहरू। जाउँ हामी।
होइन।
ल थमस दाईको घर आइपुग्यो। यो मारिदिन्छु भन्ने। ल हेर्नु न साथीहरू, मूल बाटो त यति सानो भइसकेछ मूल बाटो। अनि यो ठाउँ त हामी थोरै हिँड्दैन थियो त, स्कुल जाने बाटो यही हो। यति यति फराकिलो थियो कि अहिले त मान्छेले त्यो ऊ मिचिसकेछ। मूल बाटो हौ यत्रो फराकिलो थियो कि। यो त हाम्रो बुइपा जाने स्कुल जाने आउने बाटो हो नि त। अनि यो बाँसघारी थोरै तर्साउँदैन थियो यो बाँसघारीमा क्या, यति थियो। यहाँसम्म त बाँसघारी नै थियो। यत्रो ऊ गरेछ,
कुलो बनाएको रहेछ नि त।
कुलो बनेको होइन भलले बनाएको। अनि यत्रो राम्रो प्रभु, यो त सिद्धो त अनि बाटै छैन रहेछ। मेरो घर जाँदैछौँ अब चाहिँ होइन, बिच गाउँमा यहाँ तुम्बाकोमा छिर्यौँ ओऱ्यौँ। अनि मेरो घरसम्म चाहिँ खोइ रोड त छ भन्छ, गाडी जाँदैन भन्छ, के खालको हो, के खालको रोड बनायो। अनि यो ओह्रालो उकालो त कि सबै यिनीहरू हिँड्दैछ।
जस्तो लाग्यो पहिलासम्म उता त हाम्रो त
अमिलो छ है, खायौ।
मान्छे नहिँडेर पहिला।
घर जाने बाटो त यस्तो भयो साथीहरू, उता जङ्गलै जङ्गल भइसकेको छ। अँ यता हौ, मेरो घर हिँडेको आऊ न, सबै कुरै कुरै छ बिचरा हो। मेरो घर हिँड्दैछ साथीहरू। घर त सबै यस्तै हो। ल भगवान्, कति पछि आएको, तलबाट जानु पर्थ्यो रहेछ है। तल पनि हाम्रो उयोहरू हेर्दै जग्गाहरू। ल रुख लानु पर्थ्यो। यहाँ हेर्नु न बाटो चाहिँ यस्तो छ है फेरि। अब बिस्तारै है, बाटो अप्ठ्यारो छ है साथीहरू। राम, मेरो घर त देख्दैन त। मेरो घर त देख्दैन त हौ साथी हो।
माथि होइन तिम्रो घर त? मामा बात होइन तिम्रो घर?
नस्पाती फलिरहेको छ हेर त्यहाँ स्टिल।
खोइ खोइ
15-16 वर्ष भयो छोडेर गएको रहेछ नि त्यहाँ हेर कति बाक्लो फलेको।
तिम्रो मामा घर उता होइन, माथि होइन, माथि
माथि हो बाइक जान्छ अरे, बाइक जान्छ माउलो घर त।
स्टेडियमतिर होइन त? स्टेडियमतिर होइन तिम्रो मामा घर? ऊ
मेरो घर त बनबराले सपेछ त साथी हो। अनि
बाटै छैन त अनि बाटो बनाउनु खन्नुपर्छ अब
अब फाट्दै जाने हो।
जेसीबी लिएर।
यो नासपातीको बोट त धन्न रहेछ त्यहाँ हेर त, आइसाको बोट कति ठुलो भएको, हामीले यत्रो रोपेर छोडेको।
एउटा एउटा फल्दो रहेछ अझै फल्दो रहेछ।
हजुर नासपाती फलेको
अब टिप्दैन नटिपेपछि त। ए रोजिना लेखिरहेको रहेछ त घरमा पनि लोकिन।
लोकिन रोजिना त लेखेको थियो र।
ऊ त लेखेको होला आफ्नो
अनि मेरो घर के छ, मेरो धारा राम
आयो।
अनि कति रोज एक्लै कसरी बस्छ यस्तो गाउँ? यसलाई त हुँदैन होइन धारे त कोही कुनै घर छ त एउटै घर छ त
राम राम राम, मेरो घर त साथी हो के हो यस्तो बिजोग। अनि मेरो बाल्यकाल बितेको घर रोजिना लेखिरहेछ यार, मैले त लेखे होइन त।
कोही बस्छ को बितेको अरे?
ओके, दाजुको नाम,
मेरो दादाको नाम हो लोकिन, म हो
रोजिनाको नाम।
घर त। ल ल,
आर्मी गर्ने ठाउँ पनि छैन कसरी कसरी घर
अब
हेरेर बस्नु
मेरो त चुला पनि रहेन रहेछ। हाम्रो त चुला पनि यहाँनिर हाम्रो 3 चुला थियो होइन, 3 चुला चाहिँ पल्लो घर तल्लो घरमा राखिदिएको छ। हाम्रो यस्तो थियो घर पहिला, सबै बिचल्ली भएछ बिचल्ली। धन्न पिल्लरहरू अझै दह्रै छ जस्तो छ, अझै घर त ढल्दैन ढल्न त। अनि मेरो बाल्यकाल बितेको घर कति धेरै
सबै जग्गा भनेको
यस्तो देख्दाखेरि त कति नरमाइलो लाग्यो नि भगवान् प्रभु। छैन नि घरै छैन, घरभित्र केही नै छैन, सबै हेर्नु न माकुराको जालै हुनु पनि छोडेर गएको 13-14 वर्ष भइसक्यो।
जङ्गल जङ्गल थियो पहिले फाटेको जग्गा।
यस्तोहरू थियो, खै त केही नै छैन प्रभु, केही नै छैन।
बारीहरू त बनाएको होला त।
सिँढी त छैन त अनि भत्केर विरक्त लाग्यो यार घर आएर घर देखेर त सबै उत्तिसघारी भएछ मेरो घर त। अनि बिजोग भएछ त हौ साथीहरू, बिजोगको रमाइलो भएछ त, बिजोग भएछ मेरो घर त। मेरो रुम उयो थियो पहिला, म र दिदीको रुम, उ त्यो पर दादाको रुम थियो, आमाहरू तल सुत्नुहुन्थ्यो आमा। यो चाहिँ मेरो रुम थियो साथीहरू। ल हेर्नुहोस् त मेरो घर। अनि धन्न बेलामा त्यति बेलै टिनको छाना हालेको थियो र अहिलेसम्म रहिरहेछ। यो घर बनेको कति भयो, कति वर्ष भयो थाहा छ? तिमी कति वर्ष पुग्यौ?
म पुगेँ 20 वर्ष।
त्यति वर्षै भयो यो घर बनेको, किनभने तिमी र दिदी सँगै जन्म्यो हो नि त। दिदी जन्मेको दिनदेखि घर बनाएको यो। यो सुन्तलाको बोट थियो, कसरी मरो ओ यो कति धेरै सुन्तला फल्थ्यो त पटमेरो।
तैँले अब तिम्रो घरमा।
यो सबै मेरो जङ्गलहरू हुन्, जङ्गल घर जङ्गल वन जङ्गलहरू हुन्। अनि यता चाहिँ डढेलो लागेको थियो रहेछ हिजो। हिँड न, त्यही अघि आएकै बाटो हो। अब फर्कियो साथीहरू, घर देखियो, घर हेरियो, हेर्न मात्रै त हो नि, केही गर्न सकिँदैन। कति मलाई इमोसनल भयो क्या अघि चाहिँ, ओ यति नरमाइलो लाग्यो नि मेरो घरको। माटो लान्छु म त, अलिकति माटो बोक्नु घर हो अलिकति।
माटो लगेर जान्छु साथीहरू, मेरो घरको माटो, मेरो आँगनको माटो, मेरो पितृहरूको माटो लिएर जानु पर्यो अलिकति। यो घर वरिपरि खोटाङ लग्ने, ए काठमाडौँ लाने प्लास्टिकमा हालेर उहाँ खोज्छु नि अहिले।
कहाँ लान्छ त माटो? कहाँ लगेर फ्याल्ने? केमा लान्छौ? प्लास्टिक
यहाँ यो वरिपरि घरको माटो बोकेर जाँदैछु साथीहरू। अब अरू त केही लानु सकिँदैन, यही भए पनि मेरो माटो लानुपर्छ यार घरको। कसम यति विरक्त लागेको नि घरलाई देखेर, लास्टै विरक्त लाग्यो।
कटुस पनि कति धेरै रहेछ, कटुस पनि छ कि यहाँ?
कटुस सबै चल्छ नि यतातिर।
ले त लिन सिनेमेटिक।
कहाँ हाम्रो बाँसहरू सबै बुताइदिएछ नि, त्यो सबै बाँसहरू यार सबै कसले कसले रुख काट्छ काट्छ सबैजनाहरू काट्छ। घर पनि लास्टै ढिलो भइसक्यो।
ल
फेरि उसले मदनले रक्सी खान्छ कान्छाले, अनि लडाउँदै होला नि। अरू गाउँहरू पनि घुम्नु मन थियो, अब समय छैन। आउनु ल, आउनु हौ।
5 मिनटको बाटो हो।
कस्तो लाग्यो र मेरो घर?
व्यवसायकोदेखि हिँडेर हिँडेको बाटो
दिदीको मन राख्न नबोल न, सत्य कुरा बोल न। दिदीको मन राख्न दिदीलाई यसो
कस्तो लाग्यो र मेरो घर?
राम्रो छ। अब मान्छे नबसिसकेपछि त्यस्तै त हुन्छ नि, जङ्गल हुन्छ, झार पलाउँछ।
एउटा प्लास्टिक पनि भेटेको थिइनँ है मैले यो बाटोमा।
प्लास्टिक तिम्रो गाउँले चाहिँ किन चलाउँछ? गाउँकोले प्लास्टिक चाहिँ
होइन, चाउचाउ साउचाउको खोल भयो भने त भेट्नु त होला नि त।
ऊ भेट्यो।
खोइ खोइ त्यत्रो हुँदैन, माटो अट्नु छैन कि।
ऊ
छ्याउ नजिस्किनु न, भ्लग खिच्ने राम्रोसँग खिच्नु। लु साथीहरू, आफ्नै गाउँठाउँको बाटोहरू पनि बिर्सिन थालेछ। यो चाहिँ सञ्जीव मामाहरूको घर, हाम्रो घर तल छ, अघि देखाएको घर माथिल्लो बाटो जान्छ। सबै रोड चाहिँ पुग्न चाहिँ पुगेको रहेछ, तर यस्तो खरको छाना चाहिँ रहेछ है अलिअलि। ऊ तल मेरो गाउँ, मेरो घर। विकासले मलाई मार्छ यो बाटो मामा घर पुगेन भने चाहिँ।
हामी सबै दिने भन्छ यार,
अरू त्यस्तै हो।
पुग्नु चाहिँ पऱ्यो हिँडेपछि।
गाउँ है यो हाम्रो आफ्नै आफ्नै गाउँहरू हो, यस्तो छ ठाउँहरू। पानी परेर फेरि बिजोग बनाएको छ हो साथीहरू। हामीलाई आज बिजोग अवस्थामा पुग्नु भयो। माथि माथि त्यो अघि मैले सुरुमा यो बाटो होइन भनेर फर्काएँ नि, त्यही बाटोबाट जानु पर्थ्यो अरे क्या। त्यो बाटोबाट माथि बुइपा हुँदै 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 दिनादिको घर ठ्याक्कै रोडसम्मै पुग्थ्यो पुग्न चाहिँ, तर
कति दिनपछि दिन भनेर सोधेनौ?
सोधिनँ के हाइकिङ र ट्रेकिङ के गर्नु साथीहरू, गाउँमा आउनुपर्छ। उकालोबाट गर्दा फोक्सो फुल्लिएर केही छैन। उताबाट गएको भए मेरो मामा घरसम्म साधन पुग्थ्यो। हामी धेरै ओह्राइसकेछौँ कि, अनि मामा घरको पुछारमा आएपछि रोडै टुङ्ग्यो। टुङ्गिसकेपछि फेरि फर्केर गएर साधनलाई फर्काएर लिएर माथि घुम्नुभन्दा बरु हिँड्दाखेरि अलिकति भ्याइन्छ होला भनेर हिँड्न थालेको। फोक्सो फुलेर मर्न आँट्यो। हुलाके स्कुल आइपुगेको साथीहरू, हुलाके स्कुल। गर्मी यार, लास्टै गर्मी, धेरै गर्मी छ, धेरै गर्मी। हुलाके स्कुल आइपुग्यो। अब त्यहाँदेखि त्यही परतिर हो है। रिसाएर साथीहरू, किनभने साधनमै जाउँ भन्दै थियो नि त उनीहरूले। होइन होइन, यहीँबाट धुलो हिँड्दैछ, जाम भनेको रिसाएर। र हुन त अब हामीसँग टाइम पनि धेरै छैन, त्यही भएर हामी अझ फर्क अलपत्र परिरहेको थियो। रोटै रोट हिँड्दा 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 मामा घर नै आइपुगेन। जङ्गलै जङ्गल हिँड्दा हिँड्दा आइपुग्न आँट्यो अब।
यहाँ तलबाट यसो उकालो आउँदा नि हुन्छ त।
रोडले जीना मुस्किल कर दिया गाइस लोग। माथि कान्छ,
यता होइन, यो उकालो साह्रो उकालो।
माथि ठाडो उकालो। अब अनि जुगाहरू पनि छिर्दैछ कि चिसो चिसो पनि हुन्छ। औ छिटो सन्दीप खोइ। मेरा प्यारे भाइहरूलाई र मेरो मामा घर लैजाउँ भनेको हिँड्दा हिँड्दा उनीहरू थाकिसके जस्तो छ। पख्नु है। हेलो छ्या सन्दीप पर आउँदैछ, हिँड्नु हिँड्दैछ। फाइनली आइपुग्यो मेरो मामा घर। सबै फलफुलहरू फलाएर फलफुलहरू फल्दै रहेछ। मेरो मामा घर यही नै हो साथीहरू, यही नै हो मेरो मामा घर। आज
अलिक सानो गर्नु न, सानो सानो।
हुन्छ ठुल्ठुलो खाने रे अङ्कल। मामा घरबाट हिँडेको हामी चाहिँ, किनभने आज चाहिँ हामी एनी how हलेसी पुग्नु छ, त्यही भएर है।
हुन्छ कि सर्पको त्यत्रो पहिला त।
हुन्छ ल भएर तर काटेको अरे अरे कत्रो कत्रो।
जाउँ फेरि।
झन् यहाँ त अलिक खुल्ला छ है, उता हाम्रो त अलैँची बगानै बगान हुन्छ नि त, त्यसरी छिर्नुपर्छ। आम्मामामामा झ्याउ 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 गर्दै कलेर हुन्छ। पक्यो भने रोटी पक्यो भने गुज्रेको केटा
उहिले डोकोले होइन होइन दुईजना।
मलाई उसले समस्या भने अब त्यो ठुलो लाउरे त्यो लाउरे नि
ल हामीहरू जानेछौँ अब। हामीले चाहिँ तल बाइक राखेर अघि निस्केको थियौँ नि त।
होला नि, अहिले पनि लाउरे छ नि।
अघि निस्किँदा त गर्मी भएको थियो होइन, किनभने ओभर घाम लागिरहेको थियो। अहिले फेरि एकछिन झरी पऱ्यो अनि अहिले चाहिँ फेरि शीतल छ। अब साँझ साँझ पनि हुँदैछ। हामी चाहिँ हतार हतार गरेर जानुपर्छ साथीहरू। गाउँमा त आएपछि यता आइज उता जा, यो गर त्यो गर, यहाँ खाना खानुपर्छ भने कति हुनुहुन्छ हुनुहुन्छ है। म त्यही त हो नि आफ्नो पन गाउँमा। तर पनि अब सबै कुराहरूले भने जस्तो हुँदैन, समय ट्याक्क लिमिटेड छुट्याएर आएको हुन्छ। हामी त खासमा आजै फर्किने भनेर सोचेको थियो काठमाडौँ, छैन त हुलाके स्कुल हो यो चाहिँ, बन्द भइसक्यो जस्तो छ। कुकुरले ह्यान्डसम भनेर सब केटी नै केटीहरू खान्छ।
मदनले पनि बोल्ने आँट गर्दैछ।
मदनले भन्दैको ओ सन्डे ओ तलै छ त हाम्रो साधन।
फर्केर हेर्दा दुईवटा त आइपुग्छ हेर्दा त्यहीँनिर।
हाम्रो हेलिकप्टर देख्दैछ, हेलिकप्टर।
ल हामीहरू यत्रो माथि हिँडेर बाटो फेरि यस्तो डेन्जर छ, बाटो यस्तो यस्तै हो, बट नाइस होइन त।
हजुर।
फाइनली हामी आफ्नो साधन भएको ठाउँमा आइपुगेका छौँ। अनि यो चाहिँ मेरो भाइ भुपिनेको घर हो। भुपिनेको घर माथिबाट हामी चाहिँ साधन राखेर गएको थियौँ। उताबाट घुमेर गएर ठ्याक्क रोडमै पुगिन्थ्यो, तर हामी ओह्रै आइसकेको छौँ कि धेरै, अनि त्यही भएर यहाँबाटै जाउँ भनेर गएको। ल साथीहरू, भुपिनेको घर ऊ यहाँ पर उदेम
उयो भूमिको त होइन, यो यस्तो ठुलो भूमिको यस्तो ठुलो कोरियामा बस्नेहरूको घर यस्तो हुन्छ,
ऊ त्यो यो दुइटा
ल जम्मा लास्ट ल।
टाढा
अब काठमाडौँतिर हुन्छ अर्को घर।
घर किनिसकेको छ।
कोरियामा बस्ने दाइको त जग्गा जमिन कति छ त उता। यिनीहरू तिनजना मात्रै राम्रो आउँछ त यार, मेरो खिचिदिँदैन यिनीहरू, कहिले राम्रो आएन हौ म त भ्लगमा त। साथीहरू धानै धान।
तर उता व्यवसाय घरमा धानै नफल्ने रहेछ होइन, कोदो मात्र फल्ने क्या अब।
त्यो त्यहाँ धान फल्दैन, कोदो मकै आलुहरू।
मेरो गाउँ त्यहाँनिर थामन काकाहरूको घर, तलतिर निरा निरुताहरूको घर, ऊ पारितिर हाम्रो घर, यता हाम्रो उदेम मामाहरूको घर, यता कुकुरहरू कुदिरहेको रहेछ। उदेम है उदेम यहाँनिर। ओए ओए
यसको खुट्टा चाहिँ भाँचिन्छ उसले
उठ लडेर चाहिँ बिच
चस्मा चस्मा
यो खुट्टा नटाएर खुट्टा भाँच्यो, खुट्टा
जतिलाई चुरोटै च्यापिछ।
चस्मा हौ।
देखिरहेको छु यस्तो हाल्नु खुट्टा
चस्मा अघि हामी अब तिमीहरूको कसरी लड्यो भौ नि बुवा।
छोड्नु छोड्नु फालिदिन्छ।
लोभ लाग्छ नि।
हेर्नु न कति शान्त आनन्दको ठाउँ छ। कान्छाले डोरा पनि ल्याउँदैछ, म हिँडेर अलि ओह्राएको छु। अब हामी जान्छौँ सिधै हलेसी।
के
ल सेन्डु तिमी पनि टोक।
अबे नि त झन्डै ढलेँ नि त म। के हो स्याउ हो कि नस्पति हो?
है
मेहेल भन्छ हौ यसलाई।
मेहेल नस्पति रे
अँ
नसाथी मेल त अर्कै हुन्छ।
ला मेल अर्कै हुन्छ,
ल खै यहाँ ल्याउ न एक टोकौँ न।
मेल भन्छ,
पनि
मेल अमिलो हुन्छ, मेल कता पनि हुन्छ।
र हामी हलेसी हिँडेको यस्तो अनकण्ठ ठाउँमा म एक्लै छु, उनीहरू स्कुटीले तानेन र ऊ पर गएको सबै भाइहरू, अनि म एक्लै हलेसी लागेको साथीहरू। यति राति हाम्रो भाइले बाइक त्यहाँ पार्क गर्नुभएको छ। यस्तो सुन्दर ठाउँमा आइपुगेँ म साथीहरू। सुन्दर सुन्दर ओ हसिना सुन्दर सुन्दर। हेर्नु न स्कुटीले नतानेर बिजोक भइरहेछ हौ। हलेसीको मौसम, अनि बाहिर निस्क्यौँ भनेर एकछिन निस्केको, पानी परिरहेछ, त्यही भएर के गरौँ गरौँ भयो साथीहरू। झरी
के हो म त बेलुमै बस्नु पर्नु।
बाहिर एकछिन इन्भाइरोमेन्ट बुझ्न जाउँ भनेर सोचेको थिएँ साथीहरू। बाहिर त पुरा झरी परिरहेछ झरी। अनि हामी चाहिँ हलेसी आइपुगेको छौँ। अब हलेसीमा भोलि बिहान दर्शन गर्छौँ, त्यसपछि हामी काठमाडौँ फर्किन्छौँ है साथीहरू। अनि त्यही नै हो, धेरै पछि गाउँ गएको, साह्रै रमाइलो पनि भयो अनि धेरै माया पनि गरिदिनु भयो। सो अब त्यही नै हो, बाँकी कुरा अहिले एकछिन म भनौँला है साथीहरू। हाम्रो पिङ्क कोट च्यात्दैछु म, सरी पिङ्क कोट चाहिँ आज ओपन गर्दैछु मैले, किनभने अलिक टाइम नै त्यस्तै त्यस्तै भएर क्या हाम्रो हिँड्ने हिँड्ने डुल्या डुलै छौँ। ओ my God, ल ओहो देख्नु त भएन नि पछाडिबाट, देख्दैन रहेछ देख्दैन रहेछ। रोजिना राईको युट्युबको पनि पिङ्क कोट आइसकेको छ। फ्रम खोटाङ रूपाकोट मजगोडी 14 बुइपा देख्नुभयो। त्यही भएर मैले यसकै लागि पनि खोटाङ जिल्ला आउनु पर्यो। 7वटा प्रदेश कि के अरे के छोड्यौँ नि हामी, 7वटा प्रदेश कि जिल्ला, जिल्ला 7वटा जिल्ला छोडेर काठमाडौँदेखि सिधै दिक्तेलमा ल्यान्डिङ हानियो।
जिल्ला।
त्यही भएर यो लिइसकेका छौँ।
कस्तो नन कपिराइट
नो कपिराइट भनेर युट्युबमै हाले हुन्छ, नो कपिराइट म्युजिक भनेर सर्च गर्नुपर्छ आउँछ। सो साथीहरू, म अब हलेसीमा आएर पनि औषधि खाएर सुत्न आँटेको छु। ओइ के गर्छ सन्दीप,
आफ्नै निधार हानिरहन्छ क्या त।
आफूले आफूलाई हान्दैछ त्यो त।
मच्छर पनि कत्रो कत्रो आउँछ क्या यहाँ त। अघि नै मैले एउटा मारेको।
ल thank you so much for watching my video. अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको भ्लगबाट बिदा माग्न चाहन्छु। Bye, see you next vlog, love you all.